नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आजको कार्यक्रम सम्बोधनमा हामी तीनवटा राप्रपा कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यस्तै गरी डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबरा नेतृत्वको तीनवटा राप्रपाको एकीकरणको अहिले जुन खालको रस्साकसी चलिरहेको छ, जुन हुनुपर्ने एकीकरण भएका छैनन् भन्ने खालका टिप्पणीहरू हुन थालेका छन् र राप्रपा एकीकरण टरेको हो अथवा अझै पनि सम्भावनाहरू जीवितै छ, राप्रपा एकीकरण कहाँसम्म पुग्दैछ र राप्रपा एकीकरणका लागि अभ्यासहरू र विभिन्न खालका चाहिँ गतिविधिहरू के भइरहेका छन्, यी र यस्ता विषयवस्तुमा केन्द्रित भई संवाद गर्नेछौँ। त्यस्तै गरी राप्रपा पार्टीको विदेशतिरको सङ्गठन कस्तो छ, देशैभरको सङ्गठनको स्थिति कस्तो रहेको छ, संसदमा एक कमजोर र एक सिटमा सीमित रहेको राप्रपा पार्टी अबको यी दिनमा कसरी अघि बढ्छ र नेपालको राष्ट्रिय राजनीतिमा राप्रपाको भूमिका के कस्तो हुनेछ, पार्टीको अवस्था र समग्रतामा विभिन्न खालका विषयवस्तु, राजनीतिक विषयवस्तुका बारेमा हामी छलफल गर्नेछौँ। जसका लागि हाम्रो अतिथि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रवास विभाग प्रमुख विजय खड्का। आउनुहोस्, कार्यक्रम सम्बोधनमा प्रवास विभाग प्रमुख खड्कालाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हार्दिक धन्यवाद।
खड्काजी आरामै हुनुहुन्छ?
ठिक छु, आराम छु।
सबैभन्दा पहिला तपाईँको राजनीतिमा निकै लामो समयदेखि राजनीतिमा तपाईँ सक्रिय हुनुहुन्छ, तपाईँको पृष्ठभूमितिर जाउँ न, कसरी यो राजनीतिमा तपाईँ प्रवेश गर्नुभयो?
सर्वप्रथम त यो हाम्रो राजनीतिक पृष्ठभूमि भनेको पारिवारिक पृष्ठभूमि हो। परिवारको हामी दोलखा जिल्लाको उत्तरी सुदूर उत्तरी क्षेत्रको लादुकमा म जन्मिया हो र त्यहाँ हाम्रो बाउ बाजे चाहिँ हाम्रो वंशहरूले नै एउटा सामाजिक काममा र पहिला राजनीतिभन्दा अगाडि पनि एउटा सामाजिक काम, जनताको कामहरूमा जहिले पनि चाहिँ त्यहाँ जनतासँग चाहिँ सरोकार राख्ने कामहरूमा, जस्तो पहिला पहिला धेरै अब 100 वर्ष अगाडि, अब 150 वर्ष अगाडिदेखि नै पुल पुलेसो, बाटो घाटो, त्यहाँ चाहिँ जनताले जुन जुन समस्याहरू थियो त्यो समस्यामा साक्षात्कार गरेर अगाडि बढ्दै जाने क्रममा 7 साल पछाडि चाहिँ राजनीतिक जुन इतिहास, राजनीतिक घटनाक्रमहरू सुरु भयो। त्यसपछिको दिनहरूमा र सायद 15 सालमा लाग्छ मलाई हाम्रो काका ढालबहादुर खड्काले चाहिँ एउटा राजनीतिक अभ्यास सुरु गर्नुभयो र त्यति बेला तत्कालीन प्रजा परिषदबाट उहाँ चुनाव लड्नुभयो। त्यसपछि पञ्चायतमा पनि उहाँले निकै लामो समय एउटा राष्ट्रिय पञ्चायत सदस्य, अब एउटा जिल्ला विकासको सभापति भएर उहाँले काम गर्नुभयो। त्यसको एउटा चाहिँ छापले, त्यसको पृष्ठभूमि र त्यसपछिका चाहिँ दोलखा जिल्लाको खड्काहरूले चाहिँ दोलखा जिल्लामा गरेका योगदान र त्यहाँका अरू सामाजिक परिवेश, अरू पार्टीहरूको परिवेशले पनि राजनीतिमा एउटा तान्ने एउटा चाहिँ वातावरण बनाए। त्यही परिवेश र त्यही अभ्यासले गर्दाखेरि म राजनीतिक परिवेशमा अहिले छु र मेरो राजनीतिक सक्रियता र मेरो राजनीतिक सुरुवात भन्दाखेरि चाहिँ मैले काठमाडौँबाट ग्रेजुएसन गरिसकेपछि म डिग्री पढ्दै थिएँ। त्यस पछाडि यहाँ चाहिँ भर्खर बहुदल आइसकेपछि एउटा चाहिँ संसदीय चुनावको चाहिँ सुरुवात चाहिँ हुने अवस्था थियो। त्यति बेला संसदीय चुनावमा म खासै राजनीतिमा धेरै सक्रिय नभए पनि सुन्दर प्रकाश खड्का मेरो काका बाबुको छोरा चाहिँ राजनीतिमा आउनु भएको थियो। त्यो उहाँले चाहिँ एउटा मलाई चाहिँ अनुरोध गर्नुभयो, युवाहरू छौ तिमीहरू राजनीतिमा सक्रिय हुनुपर्छ र मलाई चाहिँ एउटा सहयोग गरौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म चुनाव लडिरहेको छु भनेपछि म गाउँमा गएँ। गाउँमा गइसकेपछि एउटा के माहौल भयो भने तत्कालीन अवस्थामा एउटा चाहिँ बहुदलवादी शक्तिहरूले पञ्चायतको पृष्ठभूमिबाट आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्तिहरूलाई कुनै पनि ठाउँमा उठ्न नदिने, कुनै पनि ठाउँमा उम्मेदवार खडा भयो, कुनै पनि ठाउँमा सभामा जान दिएको छैन, कुनै पनि चाहिँ सभाहरू गर्न जनताको छेउमा जाने नदिने। त्यो अवस्थामा हामीले चाहिँ धेरै ठाउँमा सभाहरू गऱ्यौँ, धेरै ठाउँमा चाहिँ सम्मेलनहरू गऱ्यौँ। एउटा चाहिँ त्यति बेला पनि एकदम राम्रो जनताको रेस्पोन्स पायौँ। तर त्यही अवस्थामा चाहिँ के भयो भने उहाँलाई एउटा षड्यन्त्र, तत्कालीन कम्युनिस्ट पार्टी एमाले उहाँलाई चाहिँ हिँडिरहेको अवस्थामा साङ्घातिक आक्रमण गर्यो। साङ्घातिक आक्रमण गरिसकेपछि उहाँ चाहिँ मरासन्न हुनुभयो। म लादुकबाट चरीकोट जुन चाहिँ एक दिनको बाटो छ, म 3 घन्टामा कुदेर चरीकोट पुगेँ। उहाँ मर्न लागिसक्नु भयो। त्यसपछि मैले सिडिओलाई भने, प्रशासनलाई भने, त्यहाँबाट चाहिँ सबै किसिमको यो चाहिँ सुरक्षा संयन्त्रलाई भने, त्यहाँबाट उहाँलाई रेस्क्यु गरेर काठमाडौँ ल्याइयो। काठमाडौँमा ल्याइसकेपछि मैले त्यति बेला म तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी चनको उम्मेदवार हुनुहुन्थ्यो उहाँ। त्यसपछि मैले त्यही पृष्ठभूमिमा चाहिँ के भयो भने अब उहाँ बोल्न नसक्ने, पार्टीको सबै कुरा गरिदिनु पर्ने, म पार्टीमा पनि त्यति लागिरहेको थिएन। अनि मैले पत्रकार सम्मेलन गरेँ, उहाँलाई चाहिँ साङ्गठिक आक्रमण भएको विषयवस्तुलाई मैले चाहिँ सम्पूर्ण चाहिँ मिडियाहरूमा ल्याएँ, नेताहरूलाई ल्याएँ। त्यसपछि मलाई राजनीतिले आकर्षण गर्यो। अब पार्टीमा यसरी चाहिँ हेपिएर यसरी चाहिँ बस्नु नहुने रहेछ र यो चाहिँ बहुदलीय सिस्टममा एउटा नयाँ पार्टी हामीले चाहिँ के चाहिँ खोजेका थियौँ भने काङ्ग्रेस र कम्युनिस्टको एउटा अल्टरनेटिभमा एउटा नयाँ पार्टी प्रजातान्त्रिक पार्टी आउनुपर्छ। त्यो प्रजातान्त्रिक पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र एक किसिमले त्यति बेला अलिकति विस्थापित शक्ति पनि भएको थियो, पञ्चको शक्ति। त्यो अवस्थालाई हामीले मध्यनजर गरेर म युवा अवस्थामा चाहिँ सुरुमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ त्यसपछि चाहिँ गाउँ कमिटीको अध्यक्ष भएँ, लादुक गाउँ कमिटीको, त्यसपछि दोलखा जिल्ला समितिको सदस्य भएँ, त्यसपछि युवक सङ्गठनको केन्द्रीय सदस्य भएँ, त्यसपछि प्रवास विभाग भनेर चाहिँ प्रवासमा चाहिँ एउटा सङ्गठन गर्नको लागि चाहिँ प्रवासी सङ्गठन खोलियो, त्यसको कोषाध्यक्ष भएँ, त्यो प्रवासी सङ्गठनको महासचिव भएँ। त्यसपछि म राप्रपा नेपालले एउटा चाहिँ नयाँ चाहिँ भिजनसहितको एउटा चाहिँ राप्रपा नेपाल पार्टी गठन भयो, त्यो राप्रपा नेपालको प्रवास विभागको सदस्य सचिव भएँ। त्यसपछि प्रवास विभागको सङ्गठनको प्रमुख भएँ र अहिले केन्द्रीय सदस्यको हैसियतले राप्रपामा म काम गरिरहेको छु।
तपाईँको यो राजनीतिक यात्रा त्यो पनि राप्रपा पार्टी अन्तर्गतको।
हजुर हजुर
अब तपाईँहरूलाई कहिलेकाहीँ लाग्दैन यसरी राप्रपा भन्ने पार्टी चाहिँ देशको चाहिँ मूलधारमा पुग्छ अझै पनि अथवा पुग्दैन? चुनावले त तपाईँहरू कमजोर साबित देखाइसक्यो, तपाईँहरूको उपस्थिति शून्य प्राय नै छ, सङ्घीय संसदमा एक सिट मात्र छ, प्रदेश सभामा जम्मा 3वटा सदस्यहरू छन्, 3जना सदस्यहरूमा सीमित छन्।
हजुर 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 हजुर।
यो त एकदम असाध्यै कमजोर अवस्थामा राप्रपा पार्टी नेपालमा रहेको छ। यो पार्टीको गति अब कता जाला?
राम्रो क्वेसन गर्नुभयो। यो राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएको शक्ति हो। यो चाहिँ हामीले आन्दोलन पछाडि एउटा चाहिँ वैकल्पिक राजनीतिक शक्ति चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले उदाएको शक्ति हो। र तपाईँले हामी चाहिँ जब चाहिँ 48 साल पछाडि चाहिँ पहिला यसको सुरुवातबाट म जान्छु, जब चाहिँ हामी खुल्दैखेरि दुईवटा पार्टी भएर खोल्यौँ, चन्द्र थापा भएर। त्यसपछि जब हामीले पार्टी एकीकरण गऱ्यौँ 51 सालको निर्वाचनमा हामी एउटा राष्ट्रिय शक्तिको रूपमा उदायौँ। हामी राष्ट्रिय शक्तिमा एउटा संसदको साँचोको रूपमै हामीले, त्यसपछि हामीले चाहिँ राष्ट्रिय रूपमा राष्ट्रिय राजनीतिमा एउटा गहिरो छाप राष्ट्रिय प्रजातन्त्र पार्टीले दियो र त्यति बेला चाहिँ मुलुकलाई दुईवटा प्रधानमन्त्री दियो र यो सरकारमा पनि लगातार सामेल भयो। तर त्यसपछि हाम्रो पार्टीभित्र चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति र हामीभित्रकै चाहिँ एउटा चाहिँ महत्त्वाकांक्षा र एउटा तीव्र चाहिँ एउटा चाहिँ पार्टीगत रूपमा जाँदा भन्दा नि व्यक्तिवादी प्रवृत्तिले गर्दाखेरि पार्टी टुटफुट भयो र पार्टीको जुन किसिमले हामीले सैद्धान्तिक चाहिँ आस्था थियो त्यो आस्था भन्दा नि व्यक्तिगत आस्था र व्यक्तिगत लाभ हानिका कुराहरूले चाहिँ पार्टी टुक्रा छिन्न भिन्न भएको हुनाले बिस्तारै चाहिँ पार्टी कमजोर हुँदै गयो। माओवादी शक्तिको उदय भयो। त्यसपछि 62-63मा त हामी झनै कमजोरी अवस्थामा पुग्यौँ। त्यसपछि सम्पूर्ण शक्तिहरू जस्तो काङ्ग्रेस, एमाले, तत्कालीन त्यति बेला राप्रपा समेत चाहिँ गणतन्त्र र चाहिँ यो सङ्घीयता र धर्मनिरपेक्षताको हावामा बगे, यो माओवादीले यिनीहरूलाई बगाएर लग्यो। त्यसपछि राष्ट्रिय राजनीतिमा एउटा नयाँ शक्तिको उदय हुनुपर्छ, नयाँ शक्ति चाहिन्छ, नयाँ शक्तिले चाहिँ एउटा चाहिँ अब चाहिँ फेस गर्नुपर्छ भन्ने दृष्टिकोणले राष्ट्रिय राजनीतिमा त्यति बेला चाहिँ राष्ट्रवादी व्यक्तित्व कमल थापाको नेतृत्वमा र उहाँको समूहको नेतृत्वमा राप्रपा नेपाल गठन भयो। राप्रपा नेपाल सुरुमा एकदम अस्थिर परिस्थितिमा र हामी बाटोमा हिँड्दाखेरि चाहिँ ढुङ्गा जिब्रो थुतिन्छ कि भन्ने डर थियो, कहाँ मारिन्छ कहाँ कुटिन्छ। हाम्रो नेताहरूले धेरै कुटाइ खाए। राजाको विषयमा बोल्ने, त्यति बेला गणतन्त्रको हावाहुरीमा धर्मको विषयमा बोल्ने, यी चाहिँ मण्डले हुन्, यिनीहरूलाई चाहिँ ठोक्नुपर्छ भनेर धेरै किसिमको आक्रमणहरू भयो। तर त्यो आक्रमणमा पनि हामीले चाहिँ एउटा खोलामा चाहिँ जस्तो खोलाको पानी बगिरहेको पानीलाई विपरीत धारमा फर्काउने जस्तो चाहिँ दुस्साहस गरेर त्यस्तो तरिकाले चाहिँ हामीले टिकेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई एउटा चाहिँ मुलुकको एउटा सशक्त पार्टीको रूपमा विकास गऱ्यौँ। र तत्कालीन अवस्थामा धेरै राप्रपा नेपालभित्र पनि कतिपय मान्छेको चाहिँ चुनाव बहिष्कार गर्नुपर्छ, यो काङ्ग्रेस एमाले यो जुन चाहिँ गणतन्त्रवादी शक्तिले हामीलाई टिक्न दिँदैन। तर हाम्रो पार्टीको अध्यक्ष चाहिँ जहिले पनि जनतामा जाने कुरामा विश्वास गर्ने कुरा हुनाले हामीले चुनाव लड्यौँ। तत्कालीन अवस्थामा हामीले 4 सिट प्राप्त गऱ्यौँ। त्यो 4 सिटले सङ्घीय संसदमा हामीले धेरै किसिमले चाहिँ राष्ट्रियताको लागि, हिन्दुत्वको लागि, राष्ट्र संस्थाको लागि र यो चाहिँ हाम्रो चाहिँ जुन किसिमले अरू चाहिँ व्यवस्थाको लागि चाहिँ हामीले चाहिँ धेरै किसिमले चाहिँ अगाडि बढ्यौँ। त्यो अगाडि बढ्ने सिलसिलामा राप्रपा नेपाल एउटा स्थापित पार्टीको रूपमा अगाडि बढ्यो।
त्यो स्थापित पार्टीको रूपमा अगाडि बढिसकेपछि तपाईँको चाहिँ हामीले 70 सालको निर्वाचनमा 4बाट 25 सिट प्राप्त गऱ्यौँ। त्यो 25 सिट प्राप्त गर्दा पनि तपाईँहरूलाई थाहा हुनुपर्छ, जुन चाहिँ हामीले उसमा सिट प्राप्त गरेका छौँ, जुन चाहिँ समानुपातिकमा सिट, त्यो चाहिँ नेपालका प्रमुख सहरहरूमा, बौद्धिक सहरहरूमा, जस्तो काठमाडौँमै पनि हामीले चाहिँ लगभग चाहिँ 1,12,000 भोट प्राप्त गरेको थियो। त्यो काङ्ग्रेस एमाले माओवादीको भन्दा व्यक्तिगत रूपमा हाम्रो भोट राप्रपा नेपालको भोट बढी थियो। त्यसपछि झापामा, मोरङमा, भेटौँडामा यी सबै सहरहरू जुन जुन ठाउँमा चाहिँ बौद्धिक व्यक्तित्वहरू छन् ती ठाउँमा चाहिँ राप्रपा नेपालले एउटा चाहिँ राम्रो भोट प्राप्त गर्यो र हामीलाई लाग्यो अब पार्टी अगाडि बढ्छ र चाहिँ नेपाली जनताले एउटा संवैधानिक राज संस्था, एउटा चाहिँ सनातन हिन्दू राष्ट्रसहितको चाहिँ एउटा चाहिँ हिन्दुत्वको चाहिँ जुन ऊ र त्यसपछि चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ अगाडि बढेका छन् भनेर हामीले चाहिँ अगाडि बढ्यौँ। तर त्यसपछि अगाडि बढ्ने क्रममा पार्टी चाहिँ अलिकति सरकारमा गयो, बारम्बार सरकारमा जाने आउने र अरू कुराहरूले गर्दाखेरि पार्टीमा फेरि चाहिँ अर्को चाहिँ टुटफुट आउने सम्भावना भयो र त्यो टुटफुटको कारणले अहिले हामी एउटा कमजोर अवस्थामा छौँ। पार्टी मिल्यो, योभन्दा अगाडि पार्टी मिलेर टुटफुट भइसकेपछि हामीले सङ्घीय संसदमा कम सिट प्राप्त गऱ्यौँ अनि क्षेत्रमा कम सिट प्राप्त गऱ्यौँ, त्यो हो। तर हाम्रो जुन मूल्य र मूलभूत मूल्य र मान्यता छ, राप्रपाको मूलभूत मूल्य र मान्यता छ, त्यो मुलुकको लागि आवश्यक छ। अहिले मुलुकमा काङ्ग्रेस, वामपन्थी शक्ति, क्षेत्रीय मधेसवादी शक्ति र एउटा अर्को शक्ति, एउटा सनातन हिन्दू राष्ट्र राज संस्थासहितको एउटा चाहिँ राष्ट्रवादी शक्ति चाहिँ आवश्यकता छ। त्यो अहिले हाम्रो पालामा हामीले आजकै दिनमा नभए नि भोलि पर्सि त्यो शक्ति एक किसिमले उभिएर आउनेछ र उभिनेछ र एउटा ठुलो शक्तिको रूपमा उदाउनेछ भन्ने मैले विश्वास लिएको छु।
खड्काजी, तपाईँले पार्टी फुटले गर्दाखेरि राप्रपा तहस नहस भयो अथवा निर्वाचनबाट बढारियो भन्नुहुन्छ।
हजुर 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 हजुर।
अब राप्रपा पार्टीको एकताको जुन खालको चाहिँ अहिले रस्साकसी चलिरहेको छ, यसमा के भइरहेछ, प्रोग्रेसहरू के हुँदैछ, भित्री कुरा के हुँदैछ?
हाम्रो चाहिँ जुन जेठमा एउटा चाहिँ केन्द्रीय परिषदको बैठकले राष्ट्रिय प्रजातन्त्र पार्टीले समान विचारधाराका पार्टीहरूमा एकीकरण गर्ने भनेर प्रस्ताव पारित गरेको थियौँ। त्यो प्रस्ताव पारित गरेर हामीले एउटा वार्ता कमिटी बनाएका थियौँ। त्यो वार्ता कमिटीले विभिन्न समयमा विभिन्न पार्टीहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, राष्ट्रिय प्रजातन्त्र पार्टी एकीकृत राष्ट्रवादी र अन्य विचार समूह व्यक्तिहरूसँग वार्ता गर्यो र त्यो एउटा वार्ता अगाडि बढ्यो। त्यसपछि हामीले विगतको केन्द्रीय समितिले पार्टीका अध्यक्ष सदस्य कमल थापालाई चाहिँ एकल रूपमा चाहिँ सबै चाहिँ शक्तिहरूसँग वार्ता गर्नको लागि अधिकार प्रत्यायोजन गर्यो। त्यसमा चाहिँ सबै चाहिँ अरू खाले शक्ति र समान विचारधाराको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, एकीकृत राष्ट्रवादी चाहिँ राप्रपा एकीकृत राष्ट्रवादीसँग चाहिँ उहाँले चाहिँ त्यसपछि चाहिँ उहाँको एउटा चाहिँ अध्यक्षीय लेभलमा, त्यो लेभल चाहिँ अब कार्यकर्ता लेभलमा रहेन कि अध्यक्षीय लेभलमा त्यो उहाँले वार्ता गर्नुभयो। त्यसपछि चाहिँ प्रजातान्त्रिक राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका पशुपति शमशेर, यतापट्टि राष्ट्रवादीका राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका डाक्टर प्रकाश चन्द्र लोहनीको बिचमा एउटा घनीभूत एउटा चाहिँ अध्यक्षीय लेभलमा वार्ता भयो। त्यो लेभलमा वार्ता भइसकेपछि एउटा एक किसिमको सहमति र समझदारी कायम भयो। अब पार्टी तिनवटा पार्टी मिल्छ, तिनवटा पार्टी मिलेर हामी अगाडि बढ्छौँ भन्ने कुरामा उहाँहरूको बिचमा एउटा समझदारी प्राप्त भयो। हामीले त्यो कुरा अब पार्टी एकीकृत रूपमा अगाडि बढ्छ भन्ने कुरा हामी उत्साहित भयौँ र हामीले एउटा हल पनि बुक गऱ्यौँ। तिनै नेताको अझ मुख्य गरी पशुपति शमशेर राणा र कमल थापाको चाहिँ अगुवाईमा लगभग लगभग राष्ट्रिय सभागृहमा हल पनि बुक भएर यो अस्तिको दिनै चाहिँ कार्यक्रम अगाडि बढेर पार्टी एकता हुने भन्ने विषयमा अगाडि कुरा आइसकेको थियो। त्यो हामीले त्यसभन्दा अघिल्लो दिन चाहिँ केन्द्रीय कार्य समितिको काठमाडौँमा उपलब्ध भएको साथीहरूको केन्द्रीय कार्य समितिको चाहिँ बैठक बोलाएका थियौँ। त्यसमा हामी सबै उपलब्ध थियौँ र अध्यक्षज्यूले पार्टी एकीकरणको सम्बन्धमा ब्रिफिङ गर्नुभएको थियो। र तत्काल त्यही बेला चाहिँ राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाज्यूले उहाँलाई बोलाउनु भयो र बोलाइसकेपछि अहिले पार्टी एकता गर्नको लागि अलिकति समय चाहियो र राप्रपा राष्ट्रवादीको पनि कार्य सम्पादन समितिको बैठक बसेको छैन र अलिकति चुनाव चिन्हको विषयमा पनि अलिकति हामीलाई हलो चुनाव चिन्ह चाहियो, गाई चुनाव चिन्ह हुँदैन र अलिकति राज संस्थाको विषयमा पनि अब उहाँले सिधै संवैधानिक राज संस्था हामीले चाहिँ अब सिधै कुरा गरेका छौँ।
भनेपछि पार्टी एकीकरणको प्रक्रियामा अहिले बाँडबैलो मचिएको हो।
अहिले पनि भाँडभैलो मचिएको भन्नलाई मैले चाहिँ भन्दिनँ म होइन, अझै हामी पार्टी एकीकृत हुन्छ भन्ने कुरामा म विश्वस्त छु र हाम्रो ती कुरा अगाडि बढी नै रहेका छन्। अब 2 हप्ताको समय अझै छ, त्योभन्दा पछाडि पनि हामी एकीकृत रूपमा पार्टी चाहिँ कुनै पनि समय एकता हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ र हामी एकतिर एकताको वार्ता प्रयास गरिरहेका छौँ र अर्कोतिर हामी आफ्नो सङ्गठन आफ्नो कार्यदिशाको रूपमा अब हामी आफ्नो रूपमा अगाडि बढ्छौँ। अब वार्तालाई हामी पर्खेर अब वार्तापछि यो चाहिँ योजना बनाउँछौँ भनेर हामी पर्खिँदैनौँ। हाम्रो राप्रपा अब अगाडि बढ्छ र आफ्नो कार्यदिशा, आफ्नो चाहिँ योजना, आफ्नो भावी कार्यक्रम, नीति सबै लिएर चाहिँ जनतामाझ जान्छ। अब
विजय खड्काजी, यतिखेर राप्रपा एकताको आवश्यकता किन पर्यो होइन? त्यति खास राप्रपालाई चाहिँ एकतामा जानुपर्ने बाध्यता त देखिँदैन, कुनै पनि आवश्यकता पनि देखिँदैन। अब सत्तामा जाउँ भने सङ्घीय संसदमा एक सिट मात्र छ तपाईँहरू होइन?
हजुर
सङ्घीय संसदलाई त संसदले तपाईँहरूलाई चिन्दैनन्, तपाईँहरूको पार्टीलाई चिन्दैनन्, एक सिटलाई त स्वतन्त्रको हैसियत दिन्छन् भनौँ भने संसदले तपाईँहरूको पार्टीलाई चिन्दै चिन्दैनन् अहिलेको स्थितिमा।
हजुर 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 हजुर।
वस्तु स्थिति त्यो छ। यो पार्टी एकीकरण किन गर्नु पर्यो यतिखेर? न चुनाव पनि नजिएको पनि छैन, सत्तामा जानुपर्ने आवश्यकता र वस्तु स्थिति पनि छैन। त्यो खालको स्थितिमा पार्टी एकीकरण चाहिँ किन गर्नु पर्यो? कुन तत्त्वहरूले, कुन प्रक्रियाले तपाईँहरूलाई एकीकरण गर्न बाध्य पारियो अथवा के छ त?
पार्टी एकीकरण होइन, पार्टी एकीकरण अहिलेको राष्ट्रिय आवश्यकता हो।
यो स्वतःस्फूर्त एकीकरण भन्न मिल्छ?
राष्ट्रवादी शक्तिहरू छरिएर बसेका छन्, हिन्दूवादी शक्तिहरू छरिएर बसेका छन्, त्यसलाई विभिन्न किसिमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट आक्रमण भइरहेको छ। त्यसलाई चिर्नको लागि र राष्ट्रवादी शक्तिलाई अझ मजबुत गरेर चाहिँ मुलुकमा एउटा चाहिँ जुन किसिमले विदेशी आक्रमण भइरहेको छ, राष्ट्रियतामाथि आक्रमण भइरहेको छ, हिन्दुत्वमाथि आक्रमण भइरहेको छ, विभिन्न विषय र परिवेशमाथि चाहिँ त्यो तत्त्वहरूको चाहिँ एउटा चाहिँ आक्रमणलाई चिरेर एउटा ठुलो राष्ट्रवादी शक्तिको निर्माणको लागि हामीले चाहिँ अगाडि बढ्नको लागि चाहिँ यो एकीकरणको प्रयास गरेका छौँ। र यो चाहिँ एकीकरणको लागि चाहिँ कार्यकर्ताहरू, नेपाली जनताको शुभेच्छा छ, तीव्र दबाब छ, प्रवासमा रहेका प्रवासी नेपालीहरू, प्रवासी साथीहरूको तीव्र दबाब छ, राष्ट्रिय अन्तर्राष्ट्रिय समुदाय जो हामीप्रति चाहिँ एउटा सद्भाव राख्छन् तिनीहरूको तीव्र दबाब छ र नेपालमा एउटा चाहिँ राष्ट्रवादी शक्तिको आवश्यकता छ, यो उदय हुनुपर्छ भन्ने संसारभरिका र नेपालका जनताहरूको चाहिँ चाहनाले गर्दाखेरि, यो उत्कृष्ट चाहनाले गर्दाखेरि, उत्कट चाहनाले गर्दाखेरि यो एकीकरणको अभ्यास भएको। यसमा कुनै अन्तर्राष्ट्रिय र भित्री बाहिरी त्यो खेल चलखेल केही पनि छैन।
चलखेल छैन।
यो हामी राष्ट्रवादी पार्टी भन्नाले यो हाम्रो आफ्नै बलले, हाम्रो आफ्नै बुत्तामा चाहिँ हामी एकीकरण गर्छौँ। कसैले को दबाबमा, विदेशी स्वदेशीको दबाबमा र अरू शक्तिहरूको दबाबले हामीलाई असर गर्दैन।
तपाईँले विदेशबाट आक्रमण गरेको कुराहरू गर्नुभयो होइन? जस्तो नेपालमा हेर्नु भने तपाईँको चाहिँ धार्मिक हिसाबले हिन्दू धर्मको प्रभुत्व कायम छ, राज्यबाट विशेषाधिकार छ, विशेष सुविधा छ र समुदायिक हिसाबले खस आर्य जातिको प्रभुत्व विगतदेखि अहिलेसम्म पनि राज्य सत्तामा उसैको प्रभुत्व र उसैको वर्चस्व छ।
हजुर।
यस्तो स्थिति हुँदाहुँदै पनि खस आर्यलाई के आपत्ति आइलाग्यो, हिन्दू धर्ममाथि के आपत्ति आइलाग्यो, कसले के गरिरहेछ तपाईँहरूमाथि?
हिन्दू धर्म सनातन सभ्यता हो। हिन्दू भनेको कुनै धर्म होइन, यो हाम्रो तपाईँहरूको हाम्रो जीवन पद्धति हो, नेपालीहरूको जीवन पद्धति हो। लाखौँ वर्ष हामीले कति वर्षदेखि हिन्दू धर्म छ, हिन्दुत्व छ, सनातन पद्धति, सनातन मान्यता छ भनेर अहिलेसम्म हामीलाई थाहा छैन। त्यो एउटा उद्गम कहिले भयो, त्यो चाहिँ नेपालमा भयो र त्यो चाहिँ एउटा चाहिँ लाखौँ वर्ष अगाडिदेखि भयो। तर हिजो आज चाहिँ तपाईँको 1000, 2000, 3000 वर्ष अगाडि चाहिँ जुन धर्महरूको उदय भएको छ, त्यसको धार्मिक गुरुहरू छ, तिनीहरूलाई हामीले ईश्वर मानेर अहिले चाहिँ नेपालमा धर्मलाई एउटा कन्भर्ट गर्ने, जुन हाम्रो चाहिँ एउटा चाहिँ गरिबीमाथि, जुन हाम्रो विद्वतामाथि, त्यो माथि चाहिँ खेलेर धार्मिक रूपमा चाहिँ हामीलाई अतिक्रमण गर्ने र नेपालको हिन्दुत्व, नेपालको बुद्धिस्ट, नेपालमा जुन नेपालमा जन्मिएका त्यो धार्मिक पद्धतिहरू छ त्यसलाई समूल नष्ट गरेर नेपालमा चाहिँ एउटा चाहिँ विदेशी प्रभावलाई धार्मिक रूपमा, जस्तो तपाईँले हाम्रो धर्म संस्कृति मूल्य मान्यतै नष्ट गरिसकेपछि त अरूको प्रभाव त हामीलाई स्वतः पर्छ। त्यही प्रभावलाई बढाउनको लागि चाहिँ विदेशी षड्यन्त्रहरू भएको छ। युरोपियन युनियनदेखि धेरै ठाउँबाट षड्यन्त्र भइरहेछ। त्यो हामीलाई चाहिँ जनयुद्ध पछाडि चाहिँ जातीय रूपमा चाहिँ एउटा द्वन्द्व फैलाउने प्रयास पनि भएको थियो धेरै, तर नेपाली जनताहरूले संयमित तरिकाले चाहिँ त्यसलाई चाहिँ इग्नोर गरे। तर अहिले पनि एउटा ठुलो रूपमा कन्भर्ट भएको छ। धार्मिक रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ हामीलाई चाहिँ प्रलोभन दिएर चाहिँ नेपाली चाहिँ समुदायहरूलाई चाहिँ एउटा चाहिँ ठुलो हजारौँ सयौँ रूपमा चाहिँ मान्छेले कन्भर्ट गर्छ। किनभने त्यो आस्थाले कन्भर्ट, म कन्भर्ट, तपाईँ कन्भर्ट हुनुभयो भने एउटा आस्थाले म हिन्दूबाट म चाहिँ क्रिस्चियन हुन्छु, म बुद्धिस्ट हुन्छु, म मुस्लिम हुन्छु भन्न पाइरहेको। तर कुनै मान्छेले धार्मिक आस्था थाहा छैन, धार्मिक विचार थाहा छैन, त्यसलाई प्रलोभन दिएर स्कुलमा गइएको छ चाहिँ तपाईँहरूले बाइबल बाँडिएको छ, त्यो चाहिँ उसमा चाहिँ किताब बाँडिएको छ, तपाईँको चाहिँ भूकम्प पीडितलाई चाहिँ सहायता दिएको छ, त्यसमा बाइबल बाँडिएको छ, हामीलाई सहयोग गर भन्ने छ। ती कुराहरूलाई हामीले निर्मूल पार्नुपर्छ र हाम्रो राष्ट्रियताको लागि, हाम्रो चाहिँ सम्पूर्ण धार्मिक सवालको लागि चाहिँ हाम्रो मूल्य र मान्यतालाई स्थापित गराउनको लागि ती कुराहरूलाई चाहिँ समूल नष्ट गर्नुपर्छ। ती कुराहरूलाई चाहिँ आयात गर्न, धार्मिक चाहिँ प्रलोभनलाई आयात गर्न दिनु हुँदैन भन्ने हाम्रो पार्टीको र हामी समस्त नेपालीहरूको मान्यता हुनुपर्छ भन्ने मेरो चाहिँ राय हो।
खड्काजी, तपाईँले भनिसक्नुभयो कि गरिबीमाथि खेलिरहेको छ र यो गरिबीको चपेटामा परेका जनतालाई विभिन्न प्रलोभन, विभिन्न चाहिँ सुविधा सहयोगका नाममा अथवा यहाँ धर्म परिवर्तन भइरहेको छ भन्नुहुन्छ।
हजुर हजुर
अब कसैले तपाईँको चाहिँ उपहार त दिन पाउँछ नि त, लिने नलिने जनताको कुरा हो। सबैभन्दा पहिले तपाईँहरूको यो चाहिँ जुन खालको तपाईँहरूले जे भनिरहनु भएको छ त्यसको लागि त गरिबी हटाउनु पर्यो। गरिबी हटाउनका लागि त तपाईँहरूकोसँग चाहिँ विकासको एजेन्डा हुनु पर्यो, रोजगारको एजेन्डा हुनु पर्यो, नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने त्यो खालको रोडम्याप हुनु पर्यो। तब तपाईँहरूसँग यो आर्थिक एजेन्डा, देशलाई समृद्धि बनाउने खालको खाका देखिँदैन। तपाईँहरूको चाहिँ त्यसको ठिक विपरीत चाहिँ हिन्दू राष्ट्र, राष्ट्रियता, हिन्दुत्व भनिरहनु भएको छ, राज संस्था सहितको चाहिँ देशको चाहिँ तपाईँहरू फेरि नारा उठाएर हिँड्नु भएको छ। यो आर्थिक विकासको चाहिँ मोडलहरू, योजनाहरू तपाईँहरूसँग केही पनि छैन। कसरी हुन्छ अहिलेको स्थितिमा यस्तो नाराले राप्रपा पार्टीले कहाँ पुर्याउँछ?
हामीले हाम्रो पार्टी पहिला सुरुमा गठन हुँदा राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, उदारवादी अर्थतन्त्रमा विश्वास गरेर, उदारवाद भनेर तपाईँलाई थाहा छ, प्रतिस्पर्धात्मक रूपमा चाहिँ बजारमा चाहिँ बजारको मूल्य चाहिँ आफै हस्तक्षेप हुन्छ र त्यो मूल्य आफै चाहिँ एउटा निर्धारण हुन्छ बजारमा, होइन?
बजारको हस्तक्षेप हुन्छ।
र हामीले त्यो मूल्य र मान्यता, त्यो उदारवादी चाहिँ मूल्य र मान्यता ल्याउने पार्टी नै राप्रपा हो। तर अहिले सबै काङ्ग्रेस, एमाले, कम्युनिस्ट पार्टी त्यही उदारवादको, जब उनीहरूले समाजवाद, साम्यवाद, जे जे वाद भने नि त्यही उदारवादको पेरिफेरीमा अहिले चाहिँ आइरहेका छन्। र यो हाम्रो पार्टीलाई चाहिँ यो चाहिँ तपाईँ सत्तामा गयो, यो पार्टीले चाहिँ देश चलाउन पायो भने हामीसँग आर्थिक समृद्धिका थुप्रै मुद्दाहरू छन्। र जहाँसम्म तपाईँले सवाल गर्नुभयो चाहिँ यो चाहिँ हामीले चाहिँ जुन आर्थिक समृद्धि नल्याइकन चाहिँ विदेशी धर्महरू चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ केही उपहारै दिन नपाउने भन्ने जुन तपाईँको प्रश्न आयो, त्यो प्रश्न के हो भने हामीले हाम्रो गरिबीको नाउँमा उपहार स्वीकार्य, हामीलाई चाहिँ किनबेच स्वीकार्य छैन धर्मको नाउँमा। हामीलाई चाहिँ किनबेच गर्ने ठिक छ, कसैले उपहार दिन्छ भने त्यो कुरा राज्यसँग एउटा चाहिँ ऊ मागेर राज्यले चाहिँ अनुमति दियो भने त्यो उपहार दिने सक्ला, कुनै पनि सङ्घ संस्था जातीय निकायले सक्ला। तर त्यसलाई धार्मिक रूपमा चाहिँ धार्मिक आस्थामाथि खेलबाड गरेर, धार्मिक आस्थामा प्रहार गरेर, हिन्दुत्वको चाहिँ आस्था, बुद्धिस्ट आस्थालाई प्रहार गरेर चाहिँ त्यसमा चाहिँ खेल्ने कुरा हामीलाई मान्य छैन। र त्यो कुराको लागि हामी चाहिँ सङ्घर्ष गर्न तयार छौँ, हामी मर्न मार्न तयार छौँ, हामी अगाडि बढ्न तयार छौँ। नेपालको अस्तित्व, नेपालको राष्ट्रियता, नेपालको सनातन हिन्दू मूल्य र मान्यता र जुन मूल्य र मान्यता हामीले धार्मिक, पूर्ण धार्मिक स्वतन्त्रतासहित भनेको छौँ। यहाँ क्रिस्चियनको, बुद्धिस्टको, यहाँ चाहिँ मुस्लिमको, सबैको धार्मिक, पूर्ण धार्मिक स्वतन्त्रता छ। तर हाम्रो मूल्य र मान्यता जुन हो, एउटा सनातन मूल्य र मान्यता हो, 81.2% हिन्दू र त्यसमा चाहिँ 14% चाहिँ ओमकार परिवार, बुद्धिस्ट, इसाई, अब बुद्धिस्ट, अरू जैन यी गरेर 94%, 93%, 94% भन्दा बढी चाहिँ हाम्रो चाहिँ ओमकार परिवार छ। त्यो ओमकार परिवारमाथि कसैले खेल्छ भने त्यो हामीलाई सही हुँदैन। त्यसको विरुद्ध हामीले चाहिँ जहिले पनि आन्दोलन उठाउनुपर्छ र हामी आन्दोलन उठाउन र ती जो तत्त्व छ त्यसले चाहिँ कन्भर्ट गर्नको लागि आर्थिक रूपमा चाहिँ यहाँ अगाडि आउँछ, त्यसलाई हामी निर्मूल पार्न र त्यसको अगाडि चाहिँ हामी आन्दोलन गर्न जहिले पनि तयार छौँ।
आन्दोलन पनि उता राप्रपा राष्ट्रवादीले दसैँ तिहारपछि आन्दोलन गर्ने भन्ने खालको कुराहरू सुनिएको थियो, त्यो आन्दोलन त भएन। तपाईँहरूको पनि सूचना के आएको छ भने फागुनपछि आन्दोलन गर्ने भन्नुभएको छ। आन्दोलन के का लागि, कसको सपोर्ट छ तपाईँहरूलाई आन्दोलनमा?
हामीहरू केन्द्रीय परिषदको बैठकले फागुन पछाडि एउटा हिन्दू राष्ट्रको लागि, हिन्दू राष्ट्र स्थापनाको लागि, पुनर्स्थापनाको लागि चाहिँ एउटा जोरदार चाहिँ सङ्कल्प आन्दोलन गर्ने चाहिँ तयारी गरिरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ हामीले के गरिरहेका छौँ भने अहिले सबै चाहिँ गाउँपालिका, सबै नगरपालिका, जिल्ला चाहिँ सङ्गठनहरू चाहिँ मजबुत गर्ने, वर्गीय सङ्गठनहरू मजबुत गर्ने, भातृ सङ्गठनहरू मजबुत गर्ने, सबै ठाउँमा चाहिँ हामीले ती मुद्दाहरूलाई चाहिँ इन्टरेक्सन गराउने, ती विषयहरूमा चाहिँ हामी छलफल गर्ने र त्यो फागुनसम्म हामी चाहिँ एउटा चाहिँ तयारीको आन्दोलन, तयारीको सङ्गठनलाई तीव्रता दिन्छौँ र फागुन पछाडि चाहिँ एउटा चाहिँ धमाकेदार आन्दोलन गर्छौँ र त्यो आन्दोलनले निश्चित रूपमा नेपाली जनताले साथ दिए र जुन बहुसङ्ख्यक हिन्दूहरूले साथ दिए भने हिन्दू राष्ट्र निश्चित रूपमा पुनर्स्थापित हुनेछ। र तपाईँले यो कुरालाई मैले अलिकति अगाडि जोडेँ। हामीले संविधान चाहिँ एउटा लागू हुँदाखेरि एउटा चाहिँ सबै नेपाली जनताको बिचमा चाहिँ यो संविधान कस्तो बनाउने भनेर एउटा चाहिँ खाका तयार गर्नको लागि सभासदहरू धेरै मान्छेहरू चाहिँ नेपाली जनताको माझमा गएका थिए। त्यसमा मैले एक दुईवटा अन्तर्क्रियामा म पनि सामेल भएको थिएँ। त्यति बेर 90% मान्छेले चाहिँ के भनेको थियो भने नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेको थियो। तर त्यति बेरको संसदले त्यो कुरा मानेन, मान्न तयार भएन।
कहाँ 90% छ फेरि? तपाईँ कहाँको कुरा ठट्टा गरिरहनु भएको छ?
एकदम ठट्टा होइन, मैले तपाईँको धेरै ठाउँमा, गाउँको होइन, मैले काठमाडौँ जस्तो ठाउँमा धेरै ठाउँमा चाहिँ तपाईँको चाहिँ अन्तर्क्रियामा, त्यसमा तपाईँको कुनै पार्टीको कुरा होइन, काङ्ग्रेस, एमाले, माओवादी सबै मान्छेको धेरै चाहिँ एउटा चाहिँ हिन्दू राष्ट्र
तपाईँको गाउँको होला। 90%ले चाहिँ उहाँ धर्मनिरपेक्ष भनेर संविधानमा चाहिँ तपाईँको चाहिँ हस्ताक्षर गरिसक्यो।
होइन त्यो संविधानमा लेखे, तर जनताको कुरा गरिरहेको छु मैले। संसदमा त्यो गडबडी भयो, सङ्घीय संसदले त्यो कुरा पास गरे, तर जनतामा जुन किसिमले चाहिँ हामी गएका थियौँ नि त, संसदहरू गएका थियौँ त्यो राय लिनको लागि, त्यो राय लिन जाँदाखेरि धेरै चाहिँ त्यो त्यस्तो किसिमको राय त्यो आएको छन्। त्यो तपाईँले अहिलेको संसदहरूलाई पनि सोद्धाखेरि त्यो थाहा हुन्छ। तर त्यसलाई गडबडी गरेर त्यो कुरालाई चाहिँ त्यहाँ चाहिँ लिपिबद्ध नगरेर चाहिँ सङ्घीय संसदमा त्यो नाटकीय ढङ्गले चाहिँ हिन्दू राष्ट्रको पहिचान, नेपालको पहिचानै समाप्ति पार्ने काम हो। त्यसको पनि हामीले चाहिँ आपत्ति त्यही बेला चाहिँ हामी थोरै सङ्ख्यामा चाहिँ भए पनि आपत्ति जनाएको छौँ।
नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले चुनावी घोषणापत्रमा धर्मनिरपेक्षता राखेको थियो र त्यही अनुसार उनीहरूलाई मत दिएर पठायो।
हजुर
उनीहरू अहिले संसदमा छन्। त्योभन्दा विपरीत चाहिँ बरु त्यहाँ चाहिँ धर्मनिरपेक्ष चाहिँ अलिकति बटारिएर लेखियो, सनातन धर्मको संरक्षण गर्ने, अझ हिन्दू धर्मलाई चाहिँ बढी प्राथमिकता दिएर संविधान आयो भन्ने खालको चाहिँ जो धर्मनिरपेक्षताको वकालत गरिरहेछन् तिनीहरूको आरोप छ नि त।
हजुर
फेरि
होइन, त्यो आरोप एक ठाउँमा छ, तर हामीले के भन्यो भने त्यो एक किसिमले नेपाली जनताको अभिमत छ नि, जुन नेपाली जनताको अभिमतलाई चाहिँ एउटा चाहिँ डाइरेक्ट अभिमत खोजेका छौँ हामीले क्या। जस्तो हिन्दुत्वको लागि चाहिँ डाइरेक्ट अभिमत, त्यो चाहिँ इन्डाइरेक्ट अभिमत जनताको यहाँ चाहिँ उनीहरूको सुन्नुहोस् न, होइन घोषणापत्रमा के के लेखेका छन् सबै, अहिले घोषणापत्र सबै लागू भएको छ त, लागू त भएको छैन, लागू गर्न सकेका छैन।
सबै विषयमा डाइरेक्ट अभिमत हुन्छ।
घोषणापत्र एउटा छ, उनीहरूले अर्को काम गरिरहेका छन्। भनेपछि घोषणापत्रमा सबै जनताले त हेर्दैन। त्यो कुरालाई चाहिँ के छ भने म्यानिपुलेट गरेर चाहिँ उनीहरूले चाहिँ धर्मनिरपेक्ष राखे हो तपाईँको। किनभने घोषणापत्रले मात्रै होइन, अधिकांश नेपाली जनताले डाइरेक्ट मतदान, अहिले डाइरेक्ट मतदान गर्ने हो भने 80% जनताले चाहिँ हिन्दुत्वको पक्षमा भोट हाल्छ। त्यो हामी विश्वस्त छौँ। हामीले राप्रपाले के चाहना छ भने डाइरेक्ट मतदान गरोस् न, यो राष्ट्रव्यापी यो विषय उठेको छ, यत्रो चाहिँ विवाद आएको छ, यत्रो चाहिँ यो कुरा चाहिँ जनताले चाहिँ प्रश्न उठाइरहेका छन्, सरकारलाई के कुरा भयो? एउटा चाहिँ चुनाव गर्दाखेरि यो विषयमा नि एउटा चाहिँ मतदानको विषय गर्नुहोस्, त्यो चाहिँ एक किसिमले जनमत सङ्ग्रह गरोस्, त्यो जनमत सङ्ग्रहमा हिन्दुत्वको विषय के रहेछ डाइरेक्ट आओस् भन्ने कुरा हाम्रो पक्ष हो। हामीले पनि त्यो अहिले आन्दोलन गर्दा सिधै हिन्दू राष्ट्र गर भनेर हामीले यसको लागि जनमत सङ्ग्रह गर भनेर हाम्रो माग चाहिँ त्यही हुन्छ।
खड्काजी, हामी विश्रामतिर लाग्दैछौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ राप्रपा नेपालका केन्द्रीय सदस्य तथा प्रवास विभाग प्रमुख विजय खड्कासँग। उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ, तर अहिले बेला भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। तपाईँहरू लाइभ संवाद हेरिरहनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रवास विभाग प्रमुख विजय खड्कासँगको संवाद। म उहाँसँगको संवादलाई फेरि जोड्न चाहन्छु। विजय खड्काजी, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईँ प्रवास विभाग प्रमुख हुनुहुन्छ, प्रवासी नेपालीहरूसँगको तपाईँहरूको चाहिँ कनेक्टिभिटी कस्तो खालको छ, विदेशमा सङ्गठन कसरी विस्तार भइरहेको छ, सङ्गठनको अवस्था कतिवटा देशमा कुन अवस्थामा छ?
हजुर राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा हाम्रो हिन्दुत्व, राष्ट्रियता र धर्म संस्कृति र नेपाली समाजको चाहिँ विकासक्रममा चाहिँ विदेशमा प्रवासमा बस्दाखेरि कतिपय कुराहरू बिर्सिन्छ। त्यो प्रवासमै चाहिँ त्यो प्रवासको जुन रस रङ छ, अब चाहिँ विदेशमा जे छ त्यही कुरामा चाहिँ मान्छेहरू अभ्यस्त हुन्छन् भनेर त्यसलाई पनि अलिकति कम गरौँ र अरू सङ्गठनको कुराहरू पनि गरौँ भनेर 60 सालमा एउटा प्रवासी सङ्गठन खोलिएको थियो र त्यसले अलिकति काम गरेको थियो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसपछि 68 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले एउटा प्रवास चाहिँ विभाग गठन गर्यो र प्रवासी नेपालीहरूको हक हितको लागि र प्रवासमा नेपाली राष्ट्रियताको लागि, धर्म संस्कृतिको लागि, राज संस्थाको लागि जुन चाहिँ प्रवासमा विचार राख्ने समूह छ त्यो समूहको लाई चाहिँ एउटा सङ्गठित रूपमा अगाडि बढाउने दृष्टिकोणबाट हाम्रो अध्यक्षज्यूले एउटा विधान पारित गर्नुभयो, कमल थापाज्यूले। त्यो प्रवासको विधान, त्यो विधान पारित भएसँगै चाहिँ प्रवासमा त्यो विधान लागू भएसँगै प्रवासमा तीव्र गतिमा राष्ट्रिय प्रजातन्त्र पार्टी, तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको सङ्गठन विस्तार भयो। त्यो विस्तार हुने क्रममा यतातिर एसियामा Japan, Korea, Thailand, India, Maldives, UAE, Qatar जस्ता मुलुकहरू जो चाहिँ नेपाली समुदायहरू, मलेसिया नेपाली समुदायहरू प्रशस्त बसिरहेका छन्, त्यो समुदायहरूलाई चाहिँ लक्षित गरेर त्यहाँ चाहिँ सङ्गठन खुल्यो। यतापट्टि चाहिँ युरोपमा आएर चाहिँ Belgium, Portugal, Netherland, Germany, Denmark, UK, Scotland, Ireland जस्ता मुलुकहरूमा त्यतापट्टि सङ्गठन खुल्यो। अर्कोतिर अमेरिकामा चाहिँ धेरै नेपालीहरू चाहिँ अहिले बसोबास गरिरहेका छन्, अमेरिकामा खुल्यो। यतापट्टि चाहिँ अस्ट्रेलिया, क्यानाडामा चाहिँ एउटा खुल्ने क्रम जारी छ। र मुख्य कुरा चाहिँ के हो भने हामीले प्रवासमा चाहिँ एउटा मुख्य कुरा प्रवासी नेपालीहरूले चाहिँ धर्म, संस्कृति, परम्परा, प्रवासमा त सबै बच्चा बच्ची सबै बस्छन् नि, त्यसलाई चाहिँ एउटा कायम राख्ने, एउटा प्रवासमा चाहिँ नेपालीत्व, जस्तो नेपालको के छ त नेपालको संस्कृतिहरू, त्यसलाई प्रवासी नेपाली होइन प्रवासी हो जुन चाहिँ त्यो जुन जुन देशमा बस्छन् त्यसलाई चाहिँ एउटा चाहिँ पर्यटकीय रूपमा आकर्षण गर्ने र हाम्रो धर्म संस्कृति यो छ, तपाईँहरू आउनुहोस् अथवा यो गर्नु भनेर तिनीहरूसँग इन्ट्रेक्सन गर्ने। र मुख्य रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी जुन एउटा पार्टीको राष्ट्रवादी पार्टीको रूपमा अगाडि बढिरहेको छ, यसले चाहिँ सनातन मूल्य मान्यतासहितको चाहिँ हिन्दू राष्ट्रसहितको चाहिँ संवैधानिक राष्ट्रता र राष्ट्रियताको मुद्दाहरू जुन अगाडि बढिरहेको छ त्यसमा सङ्गठित हुने र त्यो विचारधारासँग मिल्ने जो जो चाहिँ समुदाय छन्, जो जो व्यक्ति छन्, तिनीहरूको चाहिँ सङ्गठन, तिनीहरूलाई चाहिँ लक्षित गरेर चाहिँ एउटा सङ्गठन खोलिएको छ र त्यो सङ्गठनले अहिले तीव्र गतिमा अगाडि बढेको छ। र हाम्रो अहिले चाहिँ एनआरएनमै यहाँ चाहिँ ग्लोबल चाहिँ यहाँ चाहिँ कन्फरेन्स हुँदा नै 300-400 प्रतिनिधि त राप्रपाकै आइरहेका छन्। पहिलाको प्रतिनिधिमा धेरै ठाउँमा चाहिँ प्रवक्ता छन्, कोहीमा उपाध्यक्ष छन्, कोहीमा अध्यक्षकै प्रत्याशी छन् र त्यो मात्रै नभएर कुनै ठाउँमा चाहिँ अब एनआरएनमा पोलिटिकल इन्फ्लुएन्स नहुने भनेर स्वतन्त्र तरिकाले गएको र धेरै प्रभावशाली व्यक्तित्वहरू चाहिँ प्रवासमा काम गरिरहेका छन् र केन्द्रीय सदस्यको रूपमा, आमन्त्रित केन्द्रीय सदस्यको रूपमा र धेरै चाहिँ अरू पदहरूको रूपमा पनि प्रवासमा हामीले चाहिँ अवसरहरू दिएका छौँ र उहाँहरूले राम्रोसँग काम गरिरहेका छौँ। र अहिले हेर्दाखेरि कुनै पनि ठुलो पार्टी भनिने काङ्ग्रेस कम्युनिस्टको भन्दा कम आँट्ने सङ्गठन प्रवासमा हाम्रो छैन र प्रवासमा प्रभावशाली सङ्गठन चाहिँ राप्रपाको अहिले रहिरहेको अवस्था छ।
भनेपछि प्रवासमा राप्रपाको झन्डा र झोला लिएर राजनीति गर्ने नेपालीहरू धेरै छन् भन्ने तपाईँको दाबी हो?
त्यो मैले भनिनँ। अहिले मैले के भने भने तपाईँलाई प्रवासमा हाम्रो झन्डा लिनु पर्दैन, हाम्रो झोला पनि बोक्नु पर्दैन। प्रवासमा त्यो विचार जस्तो राष्ट्रियताको विचार, धर्म, संस्कृति र यो चाहिँ राष्ट्र संस्था, यो चाहिँ हाम्रो सम्वर्धनवादी जुन चाहिँ मूल्य र मान्यता छ नि, त्यो विचारलाई बोक्ने मान्छेहरूले हामीले एफिलिएसन दिने हो। उहाँहरू स्वतन्त्र हुनुहुन्छ, हाम्रो पार्टी नमान्दा नि हुन्छ, हाम्रो पार्टीको झोला बोक्नुपर्छ भन्ने छ। त्यो विचार मान्ने मान्छेहरूलाई त एउटा यहाँ त एक किसिमले संरक्षण गरिदिनु पऱ्यो नि। त्यो कसले संरक्षण गर्दा भन्दा त्यो राप्रपाले गर्छ, राप्रपाको विचारले गर्छ, राप्रपाको नेतृत्वले गर्छ, राप्रपाको नीतिले गर्छ भनेर उहाँहरू चाहिँ त्यसरी सङ्गठित हुनुभएको थियो।
नेपालको राज्य सत्ताले गर्दैनन्, संविधानले गर्दैनन् त्यस्तो खालको संरक्षण?
राज्य सत्ताले त सबै नेपालीहरूलाई गर्छ, त्यो राज्य सत्ताले गर्ने भनेको छुट्टै कुराहरू हो। राज्य सत्ताले सबै नेपालीलाई समान रूपमा गर्नुपर्छ।
ए, राज्य सत्ताले सबै नेपालीहरूलाई संरक्षण गर्छन्, तपाईँहरूले हिन्दूहरूलाई मात्र संरक्षण गर्नुहुन्छ हो?
तर होइन, हामी पनि राज्य सत्तामा पुगेको अवस्थामा सबै नेपालीलाई समान रूपमा संरक्षण गर्ने हो। तर अहिले हामीले पार्टीगत रूपमा चाहिँ विचारधारा, जुन विचारधारा छ त्यो विचारधारासँग हामी नजिक हुन्छौँ। अरू नेपाली प्रवासमा रहने अरू नेपालीहरूसँग हाम्रो सद्भाव छ र अरू नेपालीहरू भनेको जस्तो चाहिँ कस्तो छ भने जस्तो हामीले भोटिङ राइट्सको कुरा आएको छ प्रवासमा, त्यो कुरा हामीले 70 सालमै हामीले हाम्रै पार्टी राप्रपाले त्यो कुरालाई उठाएको हो। ती अरू प्रवासमा जुन किसिमको समस्याहरू पर्छन्, कतिपय मरेका छन्, कतिपय चाहिँ त्यहाँभित्र चाहिँ रोजगारीको समस्या, त्यो कुरा हाम्रो प्रवास विभागले, प्रवासी सङ्गठनले र हाम्रो पार्टीले ती कुराहरूको समस्या समाधान गर्दै आएको छ, त्यो कुरा उठाउँदै आएको छ। प्रवासका मुद्दाहरूलाई हामीले जहिले पनि अग्रभागमा राखेर हेरेका छौँ, पार्टीले हेरेको छ, हाम्रो विभागले हेरेको छ। त्यही कारणले यो प्रवास विभाग त्यसलाई समन्वय गर्नको लागि ती सबै समस्याहरूको जडलाई चाहिँ पत्ता लगाएर त्यसलाई समाधान गर्नको लागि प्रवास विभाग गठन भएको हो भन्ने म तपाईँलाई जानकारी गराउँछु।
विजय खड्काजी, तपाईँको चाहिँ जुन तपाईँहरूले धर्म संस्कृतिको कुरा उठाइरहनु भएको छ, यो राम्रो कुरा हो। तपाईँ दौरा सुरुवाललाई बचाउनुहोस्, तपाईँ टोपीलाई बचाउनुहोस्, लगाउनुहोस्, नेपाली हो, त्यो एउटा फुल हो।
हजुर
तर नेपालमा धेरै फुलहरू फुलेका छन्, धेरै फुलका बिरुवाहरू छन्, ती सबै बिरुवा चाहिँ त्यस्तै गरी फक्रिनु पर्यो, त्यस्तै गरी तपाईँको चाहिँ फुल्नु पर्यो, फल्नु पर्यो भन्ने हो नि त।
हजुर
तपाईँहरूले चाहिँ एउटा खास भाषालाई, खास पहिरनलाई मात्र नेपाली भन्ने, खास धर्मलाई मात्र नेपाली भन्ने, खास संस्कारलाई मात्र नेपाली भन्ने, अरू सबै विदेशी भन्नतिर लाग्नु भएको हो भन्ने मान्छेहरूको आरोप र बुझाइ छ।
त्यो म त्यसमा सहमत छुइनँ। हामीले अब कमन ल्याङ्ग्वेज जस्तो तपाईँको नेपालीमा सबै नेपालीले बुझ्ने भाषा के हो त? तामाङ भाषा त म बुझ्दिनँ, तामाङले नेपाली भाषा बुझ्छ नि। राई भाषा म बुझ्दिनँ, एकछिन राईले नेपाली भाषा बुझ्छ नि। त्यो कमन ल्याङ्ग्वेजको रूपमा नेपाली भाषा लिएको हो। त्यसमा सबै भाषा राष्ट्रिय भाषा हुन् र मुख्य राष्ट्रिय भाषा चाहिँ के हो भने नेपाली हो। त्यो सबैले बुझ्छन्, हाम्रो परम्परादेखि अभ्यास हुँदै आएको। त्यस्तै तपाईँको अब सबैले बुझ्ने चाहिँ एउटा ऊ चाहियो, तपाईँको चाहिँ वेशभूषा चाहियो। अब तामाङ ड्रेस लाउनुहुन्छ तपाईँको, मैले तामाङ ड्रेस लाउँदैन त सबै मान्छेले तामाङ ड्रेस बहुसङ्ख्यकले कसले लाउँछ त? भने सुन्नुहोस्, म कुरा अगाडि बढाउँदैछु।
तिनलाई नेपाली भन्ने कि विदेशी भन्ने?
जस्तो नेपाली फोरमहरूमा सबै राष्ट्रिय पोसाकहरू हुन्, तामाङले लाएको कछाड अथवा तराईको ले चाहिँ लाएको धोती अथवा चाहिँ शेर्पाले लाएको चाहिँ त्यो बुट सबै राष्ट्रिय पोसाक हुन्, त्यसमा कुनै दुविधा छैन। तर राष्ट्रिय पोसाकमा एकरूपता, अब त्यसो विदेशमा जानुभएको छ, अहिले मैले जस्तो टोपी र दौरा यो कोट लाएर त राष्ट्रिय पोसाक त भएन नि त, म त एउटा कार्टुन जस्तो भएँ नि त। त्यसमा राष्ट्रिय पहिचानसहितको तपाईँ कि आफ्नो पोसाक लाएर जानुहोस् कि राष्ट्रिय पोसाक लाएर जानुहोस्, त्यहाँ चाहिँ कार्टुन भएर चाहिँ किन जानुहुन्छ? हाम्रो नेताहरू चाहिँ पुरा कार्टुन भइरहेका छन्। अहिलेको प्रधानमन्त्रीज्यूले राष्ट्रिय पोसाकलाई एउटा महत्त्व दिनुभएको छ, त्यो म उहाँलाई सम्मान गर्छु। तर धेरै मान्छेहरू चाहिँ न विदेशीको पोसाक हो न स्वदेशको पोसाक हो, कुनै चिनिँदैन। त्यो राष्ट्रिय पहिचानलाई चिनियोस् भन्ने विषय मात्रै हो। त्यो पोसाक धेरै विवादको विषय होइन, कसलाई सजिलो हुन्छ कसलाई कम्फोर्टेबल हुन्छ त्यो अनुसार लाउने हो। तर राष्ट्रिय मूल्य र मान्यता विदेशमा जाँदाखेरि नेपाली रहेछ, बाहिर टाढेबाट आउँदा ए यो नेपाली आयो, यसको चाहिँ विशेषता यो होस्, यो मान्छे हो भनेर चिनियोस् भन्ने दृष्टिकोण हो त्यो।
तपाईँले जे भनिरहेछन् त्यो समस्याभन्दा पनि ठुलो समस्या के छ भने भक्तपुरका नेवारहरूले नेपाली बोल्न आउँदैनन्, नुवाकोटका तामाङहरूलाई नेवारी बोल्न आउँदैन।
हजुर,
यो काठमाडौँ वरिपरिको परिसरको कुरा भयो। अब तपाईँको दूर दराज विकटतिर झन् नेपाली भाषा नबोल्ने मान्छेहरू धेरै छन्, तिनको राज्यसँग साक्षात्कार कसरी हुन्छ त? यो त धेरै गाह्रो कुरा हो।
त्यो कुरा चाहिँ राज्यले नै यी कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ। ती होइन उठाउनुपर्छ यो कुरा।
यो कुराहरू तपाईँहरूले उठाउनु समस्या त्यो छ नि त।
हामीले राष्ट्रियता, यो चाहिँ भाषा, धर्म, यी सबै कुरा हामीभित्र छ। तपाईँको यो राष्ट्रियता बच्नको लागि त यी नेवार भाषा, तामाङ भाषा, सबै भाषा बच्नु पऱ्यो नि। थोरै नेपाली भाषाले मात्रै राष्ट्रियता बच्छ र त्यो त एकल भाषा भइगयो नि। सबै भाषा, सबै फुलबारी चाहिँ राम्रोसँग फुल्यो भने त्यो राष्ट्रियता मजबुत हुन्छ। त्यो कुरा हामीलाई प्रष्ट थाहा छ। त ती सबै भाषा राष्ट्रिय भाषा हुँदा नि कमन ल्याङ्ग्वेजको रूपमा हामीले नेपाली भाषा भने हौँ। तराईमा पनि त्यो हिन्दी भाषा त तराईको भाषा होइन नि, त्यो त इन्डियाबाट आएको। त्यो कमन मैथिली छ, त्यहाँ चाहिँ भोजपुरी छ, अवधि छ, ती कुराहरू त्यहाँ आउनु पऱ्यो। त्यहाँ हिन्दी भाषा आउनु, यहाँ नेपाली भाषा मात्रै होइन, ती सबै राष्ट्रभाषा हुन्। तर राष्ट्र त्यो जुन लेभलमा चाहिँ नेपाली भाषा बुझ्दैन त्यहाँ नेपाली भाषा सिकाउनु पर्यो र उहाँहरूको जुन चाहिँ आफ्नै भाषाबाट लेख्नुहुन्छ भने त्यसलाई पनि स्वतन्त्रता दिनु पर्यो, त्यसलाई उल्था गर्नु पर्यो। त्यो चाहिँ राज्य, त्यो चाहिँ गाउँ लेभलमा जस्तो चाहिँ भक्तपुरमा नेवारी भाषा मात्रै चल्छ भने भक्तपुरको एउटा लेभलमा भक्तपुरको चाहिँ जुन सरकारी भक्तपुर पनि एउटा चाहिँ अब अहिले त सरकार स्थानीय सरकार भने त्यहाँ नेवारी भाषा चलाएको हो नि त। अब समग्रमा त नेवारी भाषा चल्दैन, किन नेवारी भाषा चल्दैन? मान्छे छैन। त्यो है चल्ने ठाउँमा चल्न दिनु पर्यो, त्यसमा कुनै दुविधा छैन।
चल्ने ठाउँमा त चल्न दिनु पर्यो नि त।
राप्रपाले त्यसलाई सम्मान गर्छ। हेर्नुहोस्, हो एकदम हो,
तपाईँको सयौँ थरी चाहिँ फुलहरू छन् एउटा फुलबारीमा। अब तपाईँको चाहिँ एउटा मात्र फुललाई फुल्न दिउँ, अरू फुललाई व्यवस्था गरौँ।
हजुर
त्यो फुलबारीमा त त्यो फुलभित्र तपाईँको चाहिँ कुनै न कुनै फुलको बोटमा, कुनै थरीको एउटा बोटमा चाहिँ तपाईँको चाहिँ त्यहाँ रोग लाग्यो भने त्यो रोग त अरूसँग सर्न सक्छ नि त।
एकदम हो,
त्यही भएर सबै स्वस्थ, सबै चाहिँ फल्ने फुल्ने वातावरणतिर चाहिँ ध्यान दिँदा राम्रो होला नि।
एकदम। नेपाली एउटा सहिष्णु प्रवृत्तिमा छन्। हामी जातीय रूपमा, धार्मिक रूपमा, अरू विभिन्न रूपमा हामीले युद्ध कहिले पनि गरेनौँ। हामी जहिले पनि एउटा दाजुभाइको रूपमा रह्यौँ, एउटा आत्मसम्मान राख्यौँ, सबैले सबैलाई सद्भाव गऱ्यौँ। दसैँमा तपाईँहरू आउनुहुन्छ, हिन्दूमा टिका लाउनुहुन्छ, खानुहुन्छ, हामी लोसारमा गएर चाहिँ त्यहाँ चाहिँ इन्ट्रेक्सन गर्छौँ, बोलाउनुहुन्छ, हामी जानुहुन्छ, अर्कोको चाड अर्कोको सबैलाई सद्भाव गर्छौँ हामी। त्यो सब
तर राज्य सत्ताबाट विभेद भयो, उत्पीडन भयो, बहिष्करण भयो।
राज्य सत्ताबाट पनि विभेद, राज्य सत्ताले पनि
लैङ्गिक हिसाबले, जातीय हिसाबले, वर्गीय हिसाबले, क्षेत्रीय हिसाबले हेर्नुहोस्,
राज्य सत्ताले विभेद गर्नु हुँदैन, त्यो कुरा हामीलाई थाहा छ। तर हामीले भन्न खोजेको कुरा के हो भने मूल भाषा, मूल चाहिँ पोसाक एउटा देशको पहिचान हुनुपर्छ र अरू सबै राष्ट्रिय कुराहरू हुन्, ती राष्ट्रिय कुराको जहिले पनि संरक्षण गर्नुपर्छ, तिनीहरूलाई दबाउनु हुँदैन। त्यो दबायो भने विस्फोट हुन्छ। ती कुराहरू जहिले पनि सम्मानित कुरा हो। आज नेवारको पोसाक त्यो पनि पर्यटनीय दृष्टिकोणले पनि त्यो राम्रो छ,
नेवारको पोसाक राष्ट्रिय पोसाक किन हुन सक्दैन नेपालमा?
त्यो सबैले स्वीकार गरे पनि त्यो पनि हुनसक्छ। तर हामीले पहिलेदेखि एउटा परम्परादेखि नै हामीले त दौरा सुरुवाल कोट लगाएको छौँ अथवा चाहिँ तल चाहिँ धोती लगाएको छ अथवा कछाड लगाएको छ नि त। तपाईँ नेवारको लागि नेवार राष्ट्रिय पोसाक हो,
त्यो त माथिबाट लादिएको कुरा भयो नि, राज्य सत्ताले लादिएको थियो, त्यो गलत थियो भन्ने खालको कुराहरू आएको छ नि त। त्यस्ता कुराहरू तपाईँको मुखरित भइरहेका छन्, अहिले जोड तोडले उठिरहेका छन्।
त्यो कुरा ठिक हो। नेवारको लागि नेवारको पोसाक राष्ट्रिय पोसाक हो, त्यो कुरा उनीहरूको गर्व हो, उनीहरूको धर्म संस्कृति परम्परा ती सबै राष्ट्रिय कुराहरू हुन्।
तर दौरा सुरुवाल लगाउने बानी नभएका, लगाउनै नजान्ने मान्छेहरू छन् त यो मुलुकमा।
सुन्नुहोस्, कस्तो छ भने भुटानमा सुन्नुहोस्, भुटानमा सबै नेपालीले त्यहाँको चाहिँ राष्ट्रिय पोसाकको नाउँमा त्यहाँको शेर्पाको ड्रेस लाउनु पर्यो होइन।
हिमालमा लगाउने पोसाक तपाईँको तराईमा लगाउन सम्भव छैन।
कतिपय नेपालीहरू खेदिए, कतिपय त्यहाँ आन्दोलन। भन्न खोजेको मतलब के हो भने राज्यको पहिचान त हुनु पर्यो नि। राज्यको पहिचान के, अब जम्मै न्यारी लाउने, अर्को चाहिँ तिब्बती लाउने, अर्को चाहिँ तराईको लाउने, अर्को चाहिँ तामाङको लाउने गर्दाखेरि राज्य त नेपालभित्र छ, विविध संस्कृतिले एउटा चाहिँ छ। तर विदेशमा त 10वटा लुगा लाउँदा त को नेपाली भनेर चिन्दैन नि त। विदेशमा जाँदा प्रतिनिधित्व हुँदाखेरि हामीले एउटा नेपालको कमन के हो त, सबै कुरा मिलाएर गरे हो नि त कम
तर काहीँ नभएको विविधता नेपालमा छ नि त।
होइन। म माने
समाज अनुसारको, देश अनुसारको चित्र राज्य सत्तामा, राज्यमा देखिनु पर्यो नि।
त्यो एउटा फुलबारी हो नेपाल, त्यो चाहिँ एउटा सयौँ थुङ्गा फुलको चाहिँ फुलबारी हो, त्यो कुरामा कुनै दुविधा छैन। ती सबैलाई हुर्काउनुपर्छ, सबैलाई बढाउनुपर्छ, सबैलाई समान अवसर दिनुपर्छ। त्यो समान अवसर दियो भने सबैले फुल्ने खिल्ने मौका पाउँछन्, त्यसमा दुविधा छैन। हामीले आपत्ति जनाएको कुरा के हो भने तपाईँको राष्ट्रियताको नाउँमा चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ पुरानो संस्कृति, पुरानो धर्म, पुरानो दरबार, पुरानो चाहिँ सत्ता सबैलाई ढाल्नुपर्ने। के अहिले चाहिँ पृथ्वीनारायणको शाहको शालिगले तपाईँलाई के बिगारेको छ? त्यो पनि एउटा चाहिँ संस्कृतिको आधार हो नि त। त्यसलाई किन चाहिँ लडाउने, त्यसलाई चाहिँ किन चाहिँ उ गर्ने? अरू कुराहरू अहिले भोलि चाहिँ अर्को आउँछ, पर्सि अर्को आउँछ, ती सबै कुराहरूलाई सम्मान गर्नुपर्छ। राज्यले ती सबै कुराहरूलाई बचाउनुपर्छ। ती सम्मान भयो भने मात्रै त्यसले चाहिँ एउटा चाहिँ राष्ट्रियताको जग मजबुत हुन्छ र भोलि राष्ट्र निर्माण र राष्ट्र चाहिँ एउटा दरिलो हुन्छ भन्ने जस्तो लाग्छ।
तर यहाँ मान्छेहरू तपाईँको पृथ्वीनारायण शाहको गलत हिसाबले गुणगान भयो भन्छन्, जो पृथ्वीनारायण शाहबाट चाहिँ तपाईँको चपेटामा पर्यो, उत्पीडनमा पर्यो, विभेदमा पर्यो, त्यस्ता खालको कुरा पनि त उठ्न थालेको छ नि।
त्यो कुरा चाहिँ कस्तो हो भने तपाईँको अहिले 21औँ शताब्दीमा सुन्नुहोस् न, 21औँ शताब्दीमा आएर एउटा नेपालमा जनयुद्ध लडियो।
कति मान्छेका नाकहरू काटेका छन् पृथ्वीनारायण शाहले, हेर्नुहोस्।
तपाईँको एउटा मास्टर, एउटा पत्रकार, एउटा साधारण गाउँलेलाई भित्तामा ठोकेर, किला ठोकेर चाहिँ कुनै हतियार नलिएको मान्छेले त्यस्तो युद्ध अपराधको नाउँमा चाहिँ त्यसरी मारियो। यहाँ चाहिँ हजारौँ मान्छे मऱ्यो, हजारौँ। यति विकसित विश्वमा, यति चाहिँ सामाजिक सञ्जाल भएको ठाउँमा, यति सञ्चार माध्यम भएको ठाउँमा अहिले युद्धको नाउँमा त्यत्रो अपराध भयो। त्यति बेर हामीले मानव अधिकारको नाउँमा, राष्ट्रिय अन्तर्राष्ट्रिय, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, समुदायको नाउँमा हामीले केही पनि भन्नु।
हजुर,
पृथ्वीनारायण शाहको पालामा के थियो? तपाईँको पृथ्वीनारायण शाहले कति पढेको थिए? साक्षर थिए? पृथ्वीनारायण शाहको पालामा के चाहिँ सांस्कृतिक अथवा के चाहिँ बनोट थियो नेपालमा? त्यस्तो बेलामा एउटा चाहिँ राज्यलाई एकीकरण गर्नुपर्छ। उताबाट चाहिँ चाइना जस्तो ठुलो राज्य छ, यताबाट चाहिँ अङ्ग्रेज जस्तो चाहिँ एउटा साम्राज्यवादी शासक छ। त्यो शासकलाई बाट चाहिँ देश बचाउनको लागि देश एकीकृत गर्नुपर्छ, देशमा चाहिँ एकता गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले चाहिँ एउटा एकताको, राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ 22-24 राज्यलाई एकता गरे। त्योभन्दा ठुलो नेपालको महान पुरुष को हुनसक्छ? मेरो विचारमा पृथ्वीनारायण शाह जस्तो महान पुरुष नेपालमा मात्रै होइन, एसियामा मात्रै होइन, विश्वमै पृथ्वीनारायण शाह चाहिँ एउटा महान पुरुष हो। त्यो मान्छे चाहिँ अमेरिकामा जन्मेको भए, त्यो मान्छे चाहिँ इन्डियामा जन्मेको भए, युरोपमा जन्मेको भए अहिले विश्वको एउटा चाहिँ ठुलो चाहिँ पुरुष हुनुहुन्थ्यो उहाँ। अब नेपालमा जन्मियो, तपाईँ हामी नेपाली अरू परिवेशले विरोध गरिरहेका छौँ, उहाँको शालिगै तोडिरहेका छौँ, त्यो हामीले उहाँलाई चाहिँ उ गर्न सकेनौँ।
जे होस् युद्धमा, जे होस् नेपालको जे जति युद्ध भएको छन् तिनमा अपराध छन्, ठुला ठुला अपराधहरू छन्।
हजुर,
पृथ्वीनारायण शाह पनि तपाईँको बलबुत्ताले जितेका होइनन्। तिनले तपाईँको चाहिँ मित लगाउन आउनलाई बोलाउने, साइनो सम्बन्ध गाँस्नलाई बोलाउने, बिना हतियार आओ भन्ने, अनि आफ्नो हतियार अघिल्लो दिन बालुवामा लुकाएर राख्ने र सबैले छलछाम गरेर जालजेल गरेर झुक्क्याएर मारेका इतिहासहरू धेरै छन्।
यो कुरा सुन्नुहोस्, यो कुरा सामाजिक सञ्जाल पछाडि मैले पढेको छु, यो कुरामा म पूर्ण रूपमा सचेत छु।
सबै राज्य त्यसरी हडपेका छन्।
यो कुरा के हो भने पृथ्वीनारायण शाहले त्यति बेरै 11 घर जति चाहिँ यो चाहिँ जयप्रकाश मल्लकै पालामा चाहिँ यहाँ क्रिस्चियनहरू आएको थिए। सुन्नुहोस्, क्रिस्चियनहरू आइसकेपछि त्यो क्रिस्चियनहरूलाई चाहिँ विदेशी धर्म प्रचार गर्नु हुँदैन भनेर पृथ्वीनारायण शाहले त्यति बेरै क्रिस्चियनहरूलाई लखेटे। त्यो विदेशी थिए, पादरीहरू थिए। र नेपालको इतिहास चाहिँ तपाईँको के निर्माण क्रममा छ भने कहिले पनि नेपाली दौडे कर्पेट्रिकले लेखेको छ, विदेशीहरूले नेपालको इतिहास लेखे, त्यही क्रिस्चियनको प्रभावमा नेपालको इतिहास बन्यो र नेपालको शाहवंश, नेपालको चाहिँ धर्म संस्कृति, नेपालको पहिचान, नेपालको चाहिँ पृथ्वी यो चाहिँ एकीकरणलाई चाहिँ त्यसले चाहिँ लान्छना लगायो। त्यो चाहिँ एकदम दूषित कार्य हो, त्यो लान्छना लगाइएको, त्यो विदेशी हामीले नेपाली पढेको छैनौँ, विदेशी पढेको हुनाले त्यो चाहिँ भएको हुन्। र यो चाहिँ अहिले कतिपय त्यति बेर चाहिँ अब हाम्रो चाहिँ राज्य सत्ता खस्यो भन्ने कतिपय जनजातिहरू कतिपय चाहिँ एक किसिमले त्यहाँबाट पनि केही कुरा आएको छ। तर त्यति बेरको युगमा पृथ्वीनारायण शाहको भाइ सूर्यप्रताप शाह मरिएको छ, आफै लडाइँ गरेको छ। कि पृथ्वीनारायण शाह थोरै चाहिँ तपाईँ गोर्खा दरबारमा बसेर अरूलाई चाहिँ खटाएको त होइन नि, उहाँ त आफै गएर लडाइँमा घोडा चढेर लडाइँ, उहाँ मर्न सक्नुहुन्न थियो, उहाँको भाइ मरेन, उहाँको चाहिँ कति फौजहरू मऱ्यो, उहाँ चाहिँ कालु पाण्डे आफै गएका छन्। धेरै चिजहरू
तर युद्धमा जालसाजी धेरै भयो नि, युद्धमा जालसाजी धेरै भयो।
होइन नेपाल निर्माणमा होइन युद्धमा सामान्य रूपमा कस्तो हुन्छ भने तपाईँको सुन्नुहोस् न,
मित लगाएर हुन्छ कि हुन्छ कि, सम्धि लाएर हुन्छ कि हुन्छ कि, झुक्क्याएर हुन्छ कि, छलछाम गरेर हुन्छ कि, लडेर भन्दा छक्क्याएर बढी उहाँले विजय हासिल गर्नुभयो।
त्यति बेरको होइन, त्यति बेरको परिस्थिति होइन, होइन सुन्नुहोस्,
राज्यको एकीकरण गर्नुभयो होइन,
त्यो कुरामा आंशिक रूपमा सत्यता होला, त्यस्तो धेरै असत्य भन्न सक्दैन, किनभने युद्ध भनेको प्रेम र युद्धमा कुनै पनि चिजहरू चाहिँ सामान्य नाजायज हुँदैन भन्ने कुराहरू छ।
नाजायज हुँदैन।
त्यति बेलाको परिवेश छ होइन, त्यति बेर सिधै चाहिँ यो चाहिँ असहयोग गर्नु साथ घाँटी काटिन्थ्यो, सैनिकहरूले ढ्याङ्गा घाँटी काट्थे, कुनै मानव अधिकार थिएन। त्यति बेलाको युग हो नि त त्यो त। तपाईँको चाहिँ एउटा त्यस्तो युगमा चाहिँ पृथ्वीनारायण शाहले युद्ध अपराध गर्यो भन्नु त एउटा चाहिँ अत्यन्त निकृष्ट कुराहरू हो। हेर्नुहोस्, तपाईँ पृथ्वीनारायण शाह जस्ता मान्छे चाहिँ नेपालको इतिहासमा एउटा चाहिँ युगीन मान्छे हो र पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीक हो।
जसरी जित्नु जित्यो उहाँले राज्यको एकीकरण भयो, तर उहाँ राष्ट्रिय एकताको प्रतीक होइन भन्छन् मान्छेहरू।
पृथ्वीनारायण शाहले एकीकरण नगरे भए अहिले हाम्रो नेपालको अस्तित्व, नेपालको स्वाधीनता, नेपालको संस्कृति कुनै पनि कायम हुनुहुन्छ। अहिले हामी कतातिर हुन्थ्यौँ, त्यो कुराले हामीले गर्व गर्नुपर्छ र नेपालको इतिहास नायकलाई कम्युनिस्ट, काङ्ग्रेस, यो राज्य सत्ता सम्पूर्णले सम्मान गरेर उहाँ चाहिँ एउटा चाहिँ नेपालको नायक हो भनेर चाहिँ भन्न सक्नुपर्छ। त्यो गर्व गरेको दिन मात्रै नेपाल र हाम्रो राष्ट्रियता, नेपालीको अस्तित्व कायम रहन्छ। अहिले हामी नै विदेशी दासत्व र चरम विदेशी चाहिँ प्रभावमा परेका छौँ। त्यही प्रभावले गर्दाखेरि पृथ्वीनारायण शाहलाई हामीले अहिले पनि मान्न सकिरहेका छैनौँ र अहिले पनि मान्न चाहिँ हामी दोधार गरिरहेको अवस्था छ भन्ने मैले बुझ्छु।
खड्काजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ।
हजुर,
अन्तिममा तपाईँले एउटा प्रश्न, राप्रपाको एकता कहिलेसम्म हुन्छ, हुन्छ अथवा हुँदैनन्?
राप्रपाको एकता निकट भविष्यमा हुन्छ। राष्ट्रवादी शक्ति यो मुलुकलाई आवश्यकता छ। हामी झिनो मतान्तर, झिनो चाहिँ तिनवटा पार्टी मिल्दाखेरि सानतिना मतभेदहरू, सानतिना मतान्तरहरू हुनु स्वाभाविकै छ। राप्रपाको एकता राष्ट्रिय आवश्यकता हो। यो तुरुन्तै छिटै 1 महिनाभित्र, 3 महिनाभित्र, 2 महिनाभित्र जहिले पनि हुन सक्ने, भोलि नै पनि हुन सक्ने सम्भावना छ र राष्ट्रिय राजनीतिमा राप्रपाले यो एकता पछाडि एउटा अमिट छाप छोड्छ र यो उदयमान शक्तिको रूपमा चाहिँ उदाउँछ भन्ने मैले विश्वास लिएको छु।
तर अहिलेसम्म सायद जुरेको छैन।
अब साइड जुट्छ, यो चाहिँ तिनवटा पार्टी मिलाउँदाखेरि विभिन्न किसिमका चाहिँ आफ्नो एजेन्डाहरू ती सबैलाई मिलाउनको लागि अलिकति टाइम लिएको।
यहाँको समय र विचारको लागि धन्यवाद।
तपाईँको समयको र विचारको लागि र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अरण्यको टेलिभिजनलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य तथा प्रवास विभाग प्रमुख विजय खड्का। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।